नेपाली सेनाले आज गरेको पत्रकार सम्मेलनमा एउटा रहस्यमय तथ्याङ्क सार्वजनिक भएको छ। त्यो तथ्याङ्क कस्तो छ भने भदौ 23 र 24 गते भएको जेन-जी आन्दोलनका क्रममा मारिने 76 जना मध्ये 22 जना मात्रै प्रदर्शनकारी थिए भनेर सेनाले तथ्याङ्क सार्वजनिक गरेको छ। जसमध्ये 22 जना मध्ये भदौ 23 गते नै 17 जना काठमाडौँमा, 2 जना इटहरीमा मारिएका थिए। त्यस पछाडि अरू बाँकी मारिनेमा 10 जना कारागारबाट भएका कैदी बन्दी थिए भने 3 जना आन्दोलनकारीले कुटी कुटी ज्यान लिएका प्रहरी थिए। अब यहाँनिर प्रश्न उठ्छ, अरू 41 जना को थिए? त्यो अरू 41 जना बारे सेना पनि निरुत्तर छ। तर एउटा अन्दाज के लगाउन सकिन्छ भने जस्तो भाटभटेनी साहित्य व्यापारिक प्रतिष्ठानमा चाहिँ आगजनी र लुटपाट गर्न पुगेका समूहका धेरैजनाले ज्यान गुमाएका छन्। अहिले पनि त्रिवी शिक्षण अस्पतालमा 8 जनाको शवको शनाखत हुन सकेको छैन, डिएनए परीक्षणका क्रममा छ। अब यो 41 जनालाई पनि सरकारले शहीदको सूचीमा राखेर उनीहरूलाई पनि राहत दिने अथवा शहीदको सूचीमा राख्ने निर्णय गरे जस्तो लाग्छ। अब लुटपाट गर्ने, तोडफोड गर्ने, आगजनी गर्नेहरूलाई पनि शहीदको सूचीमा राख्ने हो भने त अबदेखि अब सडक दुर्घटनामा पर्नेलाई पनि त शहीदको सूचीमा राख्ने होला नि। यही प्रश्न चाहिँ आज नेपाली सेनाले पत्रकार सम्मेलनमा उठाएको छ कि अब यो प्रश्नको उत्तर अब भोलिका दिनमा कसरी आउला, प्रतीक्षा गरौँ।